मेरो चाहिँ एकदमै धेरै गीतहरू चोरी भएका छन्। एउटा पशुपति भाइले पनि मेरो गीत चोर्नु भएको छ, पशुपति शर्माले।
पशुपति शर्माले?
त्यसपछि गएर हाम्रो रिता बहिनीले कतिचोटि सम्झाएँ मैले, बहिनी आउनुहोस् भेटौँ भने उहाँ पनि आउँदा पनि आउनुहुन्न। मेरो गीत चाहिँ 52 सालमा रेडियो नेपालमा रेकर्ड गरेको, त्यसपछि मैले मिडियामा रेकर्ड गरेर मेरो अडियो भिडियो पनि बजारमा आएको थियो पहिला, एकदमै चलेको गीत हेर दाई कमलको फुल टिप दाई डालीमा बसेर भन्ने गीतलाई कतिपय स्टुडियोको मान्छेले नगरिदिनु भीमा दिदीको गीत हो भनेर पनि एरेन्ज नगरेको बेलामा फेरि उहाँले अर्को स्टुडियोमा गएर गर्नुभएको रहेछ।
कुन गीत हो?
त्यो हेर दाई कमलको फुल टिप दाई डालीमा बसेर भन्ने उहाँले ए आमा जाम भन्यो मलाई कसले पल्टने लाहुरेले। अनि उहाँलाई मैले बोलाउँदाखेरि कतिचोटि बोलाउँदाखेरि सुर्खेत बोलाए आउनु भएन। म काठमाडौँ आफै आएँ, बहिनीलाई भेट्छु, छलफल गरौँ, कम्प्रोमाइज गरौँ न त, परिवार हो एउटा, एउटा परिवारमा आफूभन्दा कान्छा बच्चा बच्चीलाई त हामीले संरक्षण गर्नुपर्छ। कुरा मिल्यो भने मिल्ला भनेर म आएँ, उहाँ आउँदै आउनुहुन्न, फोनै उठाउनुहुन्न है। अनि एकराम भण्डारीले शब्द सङ्कलन गर्नुभएको छ, उहाँलाई पनि मैले बोलाएँ, उहाँले एकचोटि फोन उठाउनु भयो, दिदी म आउँछु भन्नुभयो। एक दिन म भ्याउन्न दिदी, भोलि भेटौँला भन्नुभयो। म ठिक छ त अनि काम होला, अनि भोलितिर भेटौँ न त बाबु भने भोलिपल्टदेखि उहाँले पनि मोबाइल स्विच अफ गर्नुभयो। हे दैलेख हुँदै चुप्राको बगर हुम्ला भेट वीरेन्द्र नगर, दैलेख हुँदै चुप्राको बगर। अब यो हाम्रो शान्तिश्री परियार जस्तो बहिनीले देशको नामित गायिका हुनुहुन्छ उहाँ, अहिलेको त टपै नम्बर 1मा हुनुहुन्छ होइन। भोकल पनि साह्रै मिठो छ, बहिनीलाई पनि म एकदमै मान्छु, हृदयदेखि म मेरो बहिनीलाई धन्यवाद पनि गर्न चाहन्छु। तर बहिनीले शब्द सुधारेर गाउनु होला। अब त्यो बिस्तराले पोल्यो यहाँ त्यहाँ त्यस्तो फोहोर गीत बौला गीत किन गाउने के, राम्रो गीत बनाउनु न, बिस्तरा भनेर पनि गाउन पाइन्छ।
शब्द सुधार
हे धुरु धुरु रुन्छु आमा बिस्तरामा बसेर, धुरु धुरु रुन्छु आमा बिस्तरामा बसेर, नाच्न जान्छु पशुपतिमा कम्मर कसेर। यस्तो हुन्छ त। कला र गलाको मूल्याङ्कन यो राज्यले गरेको छैन क्या, राज्यले गर्नुपर्छ,
राज्यले गरेन है।
राज्यले केही गरेको छैन। अस्ति म अहिले आएँ काठमाडौँ, म रेडियोमा दुईवटा गीतको मैले फोनबाट कुरा गरेको थिएँ। हुन्छ तपाईँ आउनुहोला गीत रेकर्ड गराइदिउँला भन्नुभयो होइन रेडियोको सरले। म 4 घन्टा गेटमा उभिएँ के, पास छैन। बल्ल बल्ल एकजना कलाकारले भित्र लानु खोज्नुभयो, पुलिसले हात हाल्न खोजेर भित्र जानै दिन्न, धकेल्न आउला जस्तो गर्छ। महिला प्रहरीहरू आएर 4-5 जना बोल्छ। हेर्नु आफैलाई यस्तो अप्ठ्यारो लागेर पछि पारिपट्टि बाटोमा गएर म बसेँ। त्यसपछि मैले भित्र एकजना राधिका अर्याल हाम्रो सचिवजीलाई चिनेको थिएँ, उहाँको पिएलाई फोन गरेर उहाँले मलाई पास पठाइदिनु भयो। म भित्र गएँ, एक दिनको पास। अब त रेडियोले व्यवस्था गरिदिनु पऱ्यो कि नै हामीलाई भन्छु त हजुरहरू, मन्त्रालयले, सञ्चार मन्त्रालय, रेडियो नेपालले त हाम्रो कलाकारलाई कसरी भित्र ल्याउने हो, पास दिन मिल्ने हो कि होइन कि? अब पासै एक दिनको छैन भने हामी के कलाकार भयौँ त रेडियो नेपालको? किन कलिलै उमेरमा उहाँ कति 15 20 15 16 17 त्यस्तोतिर आउनुभयो होला।
ए
अनि त्यसपछि उहाँहरूले गाएपछि हामी चाहिँ फेल भयौँ। हेर्नुहोस् के पनि आएन उत्कृष्ट सुत्कृष्ट। विष्णु माझीको टिम नेपाल टप भएको थियो कि मैले थाहा पाउँदा, यस्तो राम्रो यस्तो राम्रो गाएर त्यो दाई पनि एकदमै राम्रो गाउने मान्छे, असाध्यै राम्रो।
त्यति बेला ए
अनि हाम्रो चाहिँ त्यो मैले नै बिगारेँ कि तनाव भयो मलाई, त्यो झगडा सगडा पऱ्यो। तर हारे पनि म खुसी थिएँ फेरि, किन जित्नु मात्रै ठुलो कुरा होइन कि हार्नु पनि भाग लिनु पाउनु पनि ठुलो कुरा हो। समावेश भइयो, म फेरि हारे पनि कहिल्यै त्यो चित्त दुखाउन्थेन मैले।
त्यसको प्रतिवादका निम्ति तपाईँसँग के छ आधारहरू चाहिँ?
अनि मसँग छ मेरो रेडियोको गीत छ, मेरो म्युजिक नेपालको गीत छ, मेरा रेकर्डिङहरू छन्, मेरो सुन्ने दर्शकहरू छन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
आज हामीसँग वरिष्ठ कलाकार भीमा सुवेदी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, मेरो पनि नमस्कार हजुरलाई।
तपाईँले आज हाम्रो मिडियामा आउनु भएको छ, मेरो गीत चोरी भयो भनिराख्नु भएको छ। कुन गीत चोरी भयो? तपाईँको त्यो गीत चाहिँ कसले चोर्यो?
के हो बताइदिनुहोस् त।
मेरो चाहिँ एकदमै धेरै गीतहरू चोरी भएका छन्। एउटा पशुपति भाइले पनि मेरो गीत चोर्नु भएको छ, पशुपति शर्माले।
पशुपति शर्माले?
त्यसपछि गएर हाम्रो रिता बहिनीले कतिचोटि सम्झाएँ मैले, बहिनी आउनुहोस् भेटौँ भने उहाँ पनि आउँदा पनि आउनुहुन्न। मेरो गीत चाहिँ 52 सालमा रेडियो नेपालमा रेकर्ड गरेको, त्यसपछि मैले मिडियामा रेकर्ड गरेर मेरो अडियो भिडियो पनि बजारमा आएको थियो पहिला, एकदमै चलेको गीत हेर दाई कमलको फुल टिप दाई डालीमा बसेर भन्ने गीतलाई कतिपय स्टुडियोको मान्छेले नगरिदिनु भीमा दिदीको गीत हो भनेर पनि एरेन्ज नगरेको बेलामा फेरि उहाँले अर्को स्टुडियोमा गएर गर्नुभएको रहेछ।
कुन गीत हो?
त्यो हेर दाई कमलको फुल टिप दाई डालीमा बसेर भन्ने गीत मेरो।
एकचोटि गाएर सुनाइदिनुहोस् त।
हेर दाई कमलको फुल टिप दाई डालीमा बसेर, हेर दाई कमलको फुल टिप दाई डालीमा बसेर, टिप दाई डालीमा बसेर।
यो गीत चाहिँ कसले चोर्नु भएको?
यो रिता थापाले चोर्नुभयो।
रिता थापा त कलाकारको अध्यक्ष हुनुहुन्छ होइन उहाँ?
अध्यक्ष हुनुहुन्छ, खै अब उहाँले के सोच्नु भएको उहाँलाई थाहा छ कि मेरो गीत हो भनेर सबै भाइ बहिनीलाई, यो मभन्दा धेरै अब जुनियर भाइ बहिनी हो, उहाँहरूले मेरो गीत सुन्नु भएको छ, थाहा पनि छ के। उहाँहरूले मलाई दिदी मलाई गीत दिनुहोस् भने त म बरु दिन्छु नि त उहाँलाई सङ्कलन गरेर होइन। अनि उहाँलाई मैले बोलाउँदाखेरि कतिचोटि बोलाउँदाखेरि सुर्खेत बोलाए आउनु भएन। म काठमाडौँ आफै आएँ, बहिनीलाई भेट्छु, छलफल गरौँ, कम्प्रोमाइज गरौँ न त, परिवार हो एउटा परिवारमा आफूभन्दा कान्छा बच्चा बच्चीलाई त हामीले संरक्षण गर्नुपर्छ, कुरा मिल्यो भने मिल्ला भनेर म आएँ। उहाँ आउँदै आउनुहुन्न, फोनै उठाउनुहुन्न है। अनि एकराम भण्डारीले शब्द सङ्कलन गर्नुभएको छ, उहाँलाई पनि मैले बोलाएँ, उहाँले एकचोटि फोन उठाउनु भयो, दिदी म आउँछु भन्नुभयो। एक दिन म भ्याउन्न दिदी, भोलि भेटौँला भन्नुभयो। म ठिक छ त अनि काम होला, अनि भोलितिर भेटौँ न त बाबु भने भोलिपल्टदेखि उहाँले पनि मोबाइल स्विच अफ गर्नुभयो।
सेम गीत चोर्नु भएको छ कि एक दुईटा शब्द मात्रै चोर्नु भएको छ?
सेमको सेम छ।
सेमको सेम गीत चोर्नु भएको छ?
हजुर
उहाँले कस्तो गीत चोर्नु भएको? यही शब्ददेखि लिएर
यही हो मेरो त्यो हो। उहाँले ए आमा जाम भन्यो मलाई कसले पल्टने लाहुरेले,
कसरी मिल्यो त यो गीत भन्नुहोस् त, कसरी चोरी भयो?
डिट्टो मिल्छ यो
के शब्दहरू यसमा त फरक देखियो, तपाईँको शब्द र त्यहाँ त फरक देखियो। फेरि
होइन। अब त्यो अलिकति स्केलमा त्यो बाजामा अलिकति ढिलो चाँडो मात्रै फरक हो, लय एउटै हो कि।
फेरि एकचोटि सुनाउनुहोस् त त्यो गीत चाहिँ, तपाईँको गीत चाहिँ, आफ्नो ओरिजिनल गीत चाहिँ।
हेर दाई कमलको फुल टिप दाई डालीमा बसेर दैलेको
अनि तपाईँको हेर दाइ छ, उहाँको हेर आमा छ, कसरी एउटै भयो त?
होइन, ए आमा भन्ने छ उहाँको, लय चाहिँ एउटै हो, त्यो फरकमा त्यो त बनाउन मिल्छ गीतमा, लोकगीतमा।
ए आमा, कसरी एउटै भयो त? भनेपछि लय चोरियो भन्न सकियो, गीतै चोरियो भन्न त सकिएन नि त फेरि यहाँ चाहिँ।
हजुर नै लय पनि यो अब कस्तो छ भने चोरियो नभने पनि हुन्थ्यो, तर अहिले भाका नचोर्ने भनेर यो कपिराइट लगाउने भनेर छ नि त अफिस। अनि मेरो त लगानी गरेको नि त, मेरो लगानी, मेरो शब्द, मेरो सङ्कलन त हराएर गयो नि त उहाँले गर्दाखेरि त। सङ्कलन शब्दहरू रिता थापाको भीमा सुवेदीको त रहेन, त्यो कारणले कुरा उठाएको।
अनि तपाईँले मुद्दा कहाँ कहाँ हाल्नु भएको छ? निवेदन पनि दिनुभयो होला, त्यो निवेदन दिएपछि त्यहाँ बोलाएका होलान्, त्यहाँ नबोलाइकन तपाईँले फेरि मिडियामा भनिराख्नु भएको छ, निवेदन दिनुभएको छ उहाँको विरुद्धमा?
मैले एउटा निवेदन मैले उहाँ हालेको छु, के अरे भर्खरै त्यो हाम्रो रजिस्टर कार्यालयमा मान्छे हुनुहुन्न, भेटघाट पनि त्यति भएन, अनि छलफल गरौँला भन्नुभएको छ। एउटा चाहिँ मैले यो मिक्जी नेपालमा निक्लेको गीत हो, अनि त्यसको मैले अब कुराहरू उठाइराखेँ।
कहिले हाल्नु भएको निवेदन?
भर्खर हो, अहिले नै आएर, म अहिले भर्खर आएको सुर्खेतबाट।
गीत चाहिँ यो गीत को लय चोरी भएको कति समय भयो?
यो 1-1.5 वर्ष 2 वर्ष कति लगभग हुन लाग्यो होला। यो पहिला यो गीत चलेको थिएन, बहिनीले अनि टिकटक सिकटक गराउनु भएछ, त्यसपछि यो चर्चामा आएको हो।
चर्चामा आएपछि तपाईँलाई लोभ लागेको हो?
लोभ लाग्या होइन, म त अब त्यति गाउँतिर बस्ने, त्यस्तो अब सुन्या पनि थिइनँ, कामसाम गर्ने, म त्यस्तो ठुलो मोबाइल पनि नचलाउने।
के भएको त?
पछि मैले एक दिन के गर्दा ठ्याक्क सुन्दाखेरि अनि मेरो आफ्नो लय मलाई ठ्याक्क थाहा भयो। त्यो पनि मैले 1 वर्ष त कुरेँ त बहिनीलाई, 1-1.5 वर्ष कुरेँ, मैले खबर पठाएँ। अब एउटै परिवारपछि तलमाथि केही होला, अब दिदी मैले गाइहालेँ, म आभारी छु तपाईँसँग भन्यो भने म छोड्न पनि सक्थेँ। उहाँ नै सम्पर्कमा आउनु भएन,
तपाईँले के मार्फत सम्पर्क गर्नुभएको उहाँलाई? फोन संवाद भएको छ उहाँसँग?
फोनै गरेको। अनि हाम्रो फोनमा एकजना मेरो उहाँ सुर्खेतको हरिमाया कार्की पनि लोकदोहोरी प्रतिष्ठान कर्णाली प्रदेशको अध्यक्ष बहिनी हो, उहाँलाई पनि मैले खबर पठाएको थिएँ, नानी भेटेर आऊ रिताजीलाई, अनि यस्तो यस्तो भएर चाहिँ छलफल गरौँ दुई बहिनी भने।
फोन संवाद भएको छ उहाँसँग?
एकचोटि उहाँ सुर्खेत पनि जानुभएको थियो के कामले, दोहोरीकै कामले, अनि मलाई भेट्न भन्नु है भनेर मैले खबर छोडेको थिएँ।
नभेटेर आउनुभयो। अनि मैले यहाँ आएपछि मैले बोलाएँ, आउनु भएन, फोन पनि उठाउनुहुन्न। अनि उहाँ नम्बर छ,
नम्बर छ? फोन गर्नुभएको उठाउनु भएन?
मलाई नम्बर फेरि एकराम भाइले दिनुभएको 98 510।
नम्बर चाहिँ त्यो नखुलाइदिनुहोस् फेरि, किनभने एउटा सार्वजनिक व्यक्तिको त्यसरी गर्न चाहिँ मिल्दैन।
ए
जस तपाईँसँग उहाँको नम्बर छ होइन, तपाईँसँग उहाँको नम्बर छ।
उहाँले मलाई एकराम भाइले नम्बर दिनुभयो हो। अब झुट्टा दिनुभयो भने त उहाँलाई थाहा होला, उहाँ पनि प्रतिष्ठानको मान्छे हो एकराम भण्डारी। बाबु मलाई नम्बर दिनु, यसो सम्पर्क गर्नु, हजुर शब्द फेरि उहाँले लेख्नु भएको छ। त्यो भएर मैले अब सल्लाह गरेको, उहाँहरू सम्पर्कमा आउनु भएन।
तपाईँले एक ठाउँमा अहिले निवेदन दिनुभएको छ, त्यसपछि अन्यत्र कतै केही भन्नुभएको छ?
हजुर नै मैले अन्यत्र केही गरेको छैन त्यस्तो
अनि भन्नुपर्ने हो अन्यत्र पनि यस्तो यस्तो भइरहेछ।
नै भन्ने विचार छ। अब यसो त्यही पनि अझै एकचोटि आउनुहुन्छ कि होइन, त्यहीँ रजिस्ट्री कार्यालयमा आएर त्यहीँ सम्झौता पनि हुनसक्छ, अघि किन बढ्ने होइन भन्न खोजेको, अब सरसल्लाह गर्दैछु।
सरसल्लाह गर्दै हुनुहुन्छ। ओके, एउटा यो गीत भयो।
हजुर।
अर्को अघि एउटा पशुपति शर्मा, उहाँ पनि चर्चित व्यक्ति हो, उहाँले पनि मेरो गीत चोर्नु भयो भन्ने एउटा आरोप लाउनु भयो के?
अनि उहाँले त कस्तो चोर्नु भएको छ भने त्यो गीत पनि मेरो म्युजिक नेपालबाट आएको, कुमार बस्नेत र लोचन भट्टराईले गाउनुभएको। अनि त्यसपछि एउटा शिला क्यासेटबाट हामीले अडियो पनि बजारमा गयो। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै भन्ने तल थिएको छ। अगाडि चाहिँ लोचन दिदीले गाउँदाखेरि अलि सोलो छ।
कसरी गाउनु भएको छ गाइदिनुहोस् त।
हे दैलेख हुँदै चुप्राको बगर हुम्ला भेट वीरेन्द्र नगर, दैलेख हुँदै चुप्राको बगर हुम्ला भेट वीरेन्द्र नगर।
अनि पशुपति शर्माले कसरी गाउनु भएको छ यो गीतलाई?
हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन यो गाउँमा।
यो चाहिँ तपाईँले गाउनुभएको गीत भयो होइन?
पहिलाको मेरो दोस्रो थियो, त्यसमा त अझ मैले अहिलेसम्म केही गरेको पनि छैन।
यो चाहिँ
जेसुकै होस् भाइ बहिनी हो, कमाएर खाओस् भने सम्झना भण्डारीले हालेर रहेछन्।
ओके।
57-58 लाखले हेरेको थियो पोहोर सालतिर, अहिले त हेरे पनि छैन। अनि पशुपति भाइलाई एकचोटि भने, अब त्यो पशुपति अलि मिल्ने खालको छ कि
पशुपति शर्मासँग चाहिँ कुराकानी भयो।
पशुपति भाइ चाहिँ अलिकति हामीलाई मान्ने सम्मान दिने गर्दाखेरि अनि त्यो भाइको मायाले गर्दाखेरि माया लागेर मैले यो कुरा माथि उठाएन। तर पशुपति भाइ जस्तो मान्छेले त्यस्तो चाहिँ गरिदिनु हुन्न मेरो विचारमा,
ए त्यस्तो गर्नु हुँदैन थियो।
हुँदैन। कि त सोध्नु पर्यो, हामीसँग भेट्नु पर्यो।
उहाँले भन्नुभयो भने त तपाईँले पछि संवाद भयो, त्यसपछि समाधान भयो भने नि यो कुरा चाहिँ।
नै समाधान त भएन। अब पहिला उताको मान्छेले पनि अर्को भाइले गरिदिइरहेछ शिला क्यासेटबाट। अब त्यसपछि मैले फेरि अब त्यो गीतैको लागि पनि केही बच्चा बच्ची लडाइँ झगडा गर्ने पनि यतिकै छोडिदिएँ कि। अब अहिले के छ सिस्टम, भाका चोर्नु हुन्न, अर्कोको भाका चोर्नु हुन्न भनेर संस्था बनाएको छन् उनीहरूले नै, उहाँहरू नै बस्नु भएको छ त्यो कमिटीमा, रोल्टीमा पनि उहाँहरू हुनुहुन्छ, कपिराइटमा पनि उहाँहरू हुनुहुन्छ। अनि अहिले चल्दा पुर्दा हस्ती पनि दोहोरी प्रतिष्ठानका पनि उहाँहरू नै हुनुहुन्छ। हामीलाई बोलाउनुहुन्न, सम्झिनु भएको छैन, तर पनि अब त्यस्तो गरिदिनु हुँदैन भन्ने मेरो विचारमा लागेको छ।
ओके, कति वर्ष भयो कलाकारिता क्षेत्रमा लाग्नुभएको?
म लागेको त भयो लगभग 35 वर्ष होला होला सायद।
35 वर्ष भयो। कति जति गीत गाउनु भएको छ अहिलेसम्म?
हजुर। गीत मैले अब भनौँ न यस्तो स्टेज प्रोग्रामहरू, दोहोरी प्रतियोगिताहरू, अब
होइन, रेकर्डेड गीत नै कति जति पुगे?
रेकर्डिङ चाहिँ मेरो 200-250 जति भएको छ।
200-250 जति पुगेको छ।
अडियो भिडियोमा मेरो 80-90 जति होला। अब कहिलेकाहीँ कहिलेकाहीँ गर्ने, अब धेरै त्यस्तो हाम्रो पालामा भिडियो थिएन, अडियो मात्रै हुन्थ्यो। हामीलाई इज्जतको लागि मात्रै गाउने मात्रै भन्ने, आउँथ्यौँ गाउँथ्यौँ जान्थ्यौँ, रेडियो नेपालमा गाउने, टेलिभिजनमा गाउने।
रेडियो नेपालमा गाउनुहुन्थ्यो त्यति बेला?
हजुर।
कति सालमा गाउनु भएको पो?
मैले रेडियोमा 52 सालमादेखि म उत्कृष्ट भएको, त्योभन्दा अगाडि त म 45 सालदेखि नै रेडियोमा गाउँथेँ। अब त्यो स्वर परीक्षा यताउति गर्ने, म दुईचोटिसम्म फेल पनि भएँ रेडियोमा, मैले ताल सुर गाउन नजानेर होइन। पछि मैले अलिअलि सिकेर मैले परीक्षा दिएँ। त्यति बेला 2-2.5 वर्षपछि मात्रै रिजल्ट आउँथ्यो के। मैले 49 सालमा परीक्षा दिएको, मेरो प्रमाणपत्र 52मा मैले पाएको।
52 सालमा पहिलो गीत रेडियो नेपालमा कुन गीत गाउनुभयो?
हजुर। पहिलो गीत रेडियोमा मैले खोली तिरैमा, फुल टिपेर लाउला सिरैमा भन्ने गीत।
खोलीतिरैमा यो त तपाईँको गीत हो यो?
हाम्रो दुईवटा छ, के फुल फुल्यो खोलीतिरैमा हरदेवीको हो, हरदेवी दिदीको, मेरो चाहिँ खोलीतिरैमा भन्ने अलि फरक खालको छ।
यो गीत सुनाइदिनु न त।
हे सुर्खेतको भेरी नदी कर्णालीको तिर, सुर्खेतको भेरी नदी कर्णालीको तिर, कहीँ गएर हराएन यो मनको पिर, खोलीतिरैमा फुल टिपेर लाउला सिरैमा, खोलीतिरैमा फुल टिपेर लाउला सिरैमा।
52 सालमा गाउनुभएको गीत, 30 वर्ष भयो।
हजुर, 52 सालभन्दा अब 2-4 महिनापछि रेडियोले अब 6 महिनापछि दिन्थ्यो, 6 महिना 7 महिनापछितिर मैले रेडियोमा गाएँ। अनि मैले यसको अडियो पनि गरेँ झरना सङ्गीतबाट, रत्न बानिया दाईबाट। अनि यो गीतलाई साथ दिनुभएको छ पवित्र घरती मगरले, खोलीतिरैको।
ओके, आज
पहिला हामी टिमटिमले गाउँथ्यौँ के साथी साथीले।
साथी साथीलाई आज 35 वर्ष तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुभयो, आज तपाईँ नै मिडियामा आउनु भएको छ, मेरा सङ्गीतहरू चोरिए भनेर आउनु भएको छ।
हजुर,
के रहेछ यो? किन चोर्दा रहेछन् मान्छेले सङ्गीत? के पाउनुभयो यो 35 वर्षको बिचमा?
यो
तपाईँले सम्मान पाउनुभयो कि दुर्व्यवहार पाउनुभयो कि अथवा तपाईँहरूलाई अपहेलित पाउनुभयो कि के पाउनुभयो?
अब यसको एउटा निकाय छैन के, सम्बन्धित निकाय छ, सम्बन्धित निकायले कुरा सुन्दैन, जस्तो राज्यले सुन्दैन एक, अब यो सेन्सर बोर्ड छ होइन, विभिन्न यो गीत सङ्गीतका अब माध्यमहरू छन्, उहाँहरूले अब सुधार्नु पर्ने हो होइन।
कसले सुन्दैन?
अनि अब अन्याय चाहिँ एकदमै म त अब आफ्नो भाका उ गर्दा त दुःख त लागिहाल्छ, अब अपमान पनि भइहाल्छ।
भनेपछि अपमानित पनि हुनुभयो?
अब अलिकति किनभने यस्तो हरेक ठाउँमा कार्यक्रम हुन्छ, यस्तो मेला महोत्सवहरू हुन्छ होइन, जे पाइ त्यही गरेर गीत गाउने, जस्तो पाए त्यस्तो कलाकारलाई लगेर भित्र आउने, विशेष गरेर मेरै सुर्खेततिर, म अन्त भन्दिनँ है फेरि, मेरै कर्णालीमा। अनि उहाँहरूलाई बलिष्ठ यस्तो त्यस्तो भनेर पुरा फुर्काउने, अनि हामीहरूलाई गीत गाउन पनि बडा मुस्किलले दिने, त्यहाँ गयो भने पनि राम्रोसँग नाम पनि अनि भन्ने, पारिश्रमिकहरू नदिने। अहिले भर्खरै पोहोर सालतिर परार सालतिर एउटा महोत्सव भएको थियो, मैले 8-9 दिनसम्म मैले त्यहाँ गएर यति सपोर्ट गरेर गीत गाएँ कि मैले भने अरू नदिए पनि तिमीहरूले हामीलाई कमसेकम चिया खाने यसो अटो भाडा त दिनु नि त, हामी अलि अग्रजलाई अब हामीलाई माया लाग्यो, संरक्षण गर्नु मन लाग्यो, हामी गयौँ महोत्सवमा। अनि उद्धव बाणे सङ्घले चाहिँ बोलाएको थियो, फेरि त्यो कलाकार आयोजकले चाहिँ बोलाएको थिएन कि त्यति, त्यही पनि अब आफ्नो गाउँठाउँमा आफ्नै दैला अगाडि भनेर गयौँ। भित्र जानेसम्म पाससम्म नदिएको कि मलाई। पछि मैले त अब सबै चिन्छु मेरो क्षेत्रमा अब सरकारी निकायतिर, अनि एकजना सरलाई फोन हानेर म भित्र पसेको।
पाससम्म?
त्यस्तो बेला पनि दुःख लाग्छ। त्यसपछि यो राष्ट्रिय प्रतिभा पुरस्कार छ पर्यटन मन्त्रालयले दिने, अब एउटा गीत गाएको मान्छेलाई प्रतिभा पुरस्कार दिने, हामीले यत्रो गीत गाएछौँ, मैले त के गाउने, हाम्रो तीर्थकुमारी दिदी हुनुहुन्छ अहिले, उहाँले हजारौँ गीत गाउनु भएको छ, विष्णु माझी, राजु परियार, खड्क गर्बुजा, हाम्रो उता पश्चिमतिरका पनि भोजराज भट्ट, अब हाम्रो धेरै साथीहरू हुनुहुन्छ सुर्खेततिर हुनुहुन्छ, उहाँहरूले पनि केही पाउनु भएको छैन। कला र गलाको मूल्याङ्कन यो राज्यले गरेको छैन क्या, राज्यले गर्नुपर्छ,
राज्यले गरेन है?
राज्यले केही गरेको छैन। अस्ति म अहिले आएँ काठमाडौँ, म रेडियोमा दुईवटा गीतको मैले फोनबाट कुरा गरेको थिएँ, हुन्छ तपाईँ आउनुहोला गीत रेकर्ड गराइदिउँला भन्नुभयो होइन रेडियोको सरले। म 4 घन्टा गेटमा उभिएँ के, पास छैन, बल्ल बल्ल एकजनालाई एकजना कलाकारले भित्र लानु खोज्नुभयो, पुलिसले हात हाल्न खोजेर भित्र जानै दिन्न, धकेल्न आउला जस्तो गर्छ, महिला प्रहरीहरू आएर 4-5 जना बोल्छ। हेर्नु आफैलाई यस्तो अप्ठ्यारो लागेर पछि पारिपट्टि बाटोमा गएर म बसेँ। त्यसपछि मैले भित्र एकजना राधिका अर्याल हाम्रो सचिवजीलाई चिनेको थिएँ, उहाँको पिएलाई फोन गरेर उहाँले मलाई पास पठाइदिनु भयो, म भित्र गएँ, एक दिनको पास। अब त रेडियोले व्यवस्था गरिदिनु पऱ्यो कि नै हामीलाई भन्छु त हजुरहरू, मन्त्रालयले, सञ्चार मन्त्रालय, रेडियो नेपालले त हाम्रो कलाकारलाई कसरी भित्र ल्याउने हो, पास दिन मिल्ने हो कि होइन कि? अब पासै एक दिनको छैन भने हामी के कलाकार भयौँ त रेडियो नेपालको? केही त भएन नि त्यहाँ।
3-4 वर्षपछि आएको, यति बुढो उमेर भइसक्यो, 60 वर्ष भएँ म अहिले।
60 वर्ष पुग्नुभयो,
हजुर, मेरो थुप्रो गीत छ त्यहाँ, म गीत सार्न आएको, आफ्नो गीत भेटिन्न, गीत सार्न पाइन्न, कति गाह्रो छ हामीलाई।
राज्यले पनि सुनेन।
तिजको गीतहरू लिएर आएको थिएँ मैले, राम्रो राम्रो टिपिकल टिपिकल लोपनमूलक, एकदमै हराएर जान लागिसक्यो कि त्यो गीतहरू। हेर्नुहोस्, मेरो बजैहरूले गाउने भाकाहरू लिएर आएको।
त्यो बजैहरूले गाउने भाका गाइदिनुहोस् न।
हे डाँडै र परीको हजारीको, यसरी गाउँछन् है त्यो।
हात कानमा हात राखेर।
हजुर, डाँडै र परीको हजारीको फुल, डाँडै र वारीको बासना, किन र आउँदो मैयो बागी चेलीलाई, किन र आउँदो मैयो बागी चेलीलाई, माइती र माओलीको सम्झना, माइती र माओलीको सम्झना।
यो चाहिँ हजुरआमाहरूले गाउने गीत हो?
हजुर,
ए, भनेपछि पहिला र अहिले के फरक पाउनुभयो तपाईँले?
एकदम धेरै फरक पाएको छु। पहिला अब एकदमै इज्जतको राम्रो माइती र चेलीको सम्झनामा, देशको सम्झनामा, पहाड गाउँघरको खानेकुराको बारेमा एउटा दुःख सुख बिसाइन्थ्यो भने अहिले कमाइको हिसाब र व्यापारको हिसाबमा अलि छाडा गीतहरू छ।
छाडाहरू गीत गाउन थाल्यो अहिले?
छाडा।
कस्ता किसिमका छाडा गीतहरू भयो?
अब यो हाम्रो शान्तिश्री परियार जस्तो बहिनीले देशको नामित गायिका हुनुहुन्छ उहाँ, अहिलेको त टपै नम्बर 1 मा हुनुहुन्छ होइन। भोकल पनि साह्रै मिठो छ, बहिनीलाई पनि म एकदमै मान्छु, हृदयदेखि म मेरो बहिनीलाई धन्यवाद पनि गर्न चाहन्छु। तर बहिनीले शब्द सुधारेर गाउनु होला। अब त्यो बिस्तराले पोल्यो यहाँ त्यहाँ त्यस्तो फोहोर गीत बौला गीत किन गाउने के, राम्रो गीत बनाउनु न, बिस्तरा भनेर पनि गाउन पाइन्छ।
शब्द सुधार।
हे धुरु धुरु रुन्छु आमा बिस्तरामा बसेर, धुरु धुरु रुन्छु आमा बिस्तरामा बसेर, नाच्न जान्छु पशुपतिमा कम्मर कसेर। यस्तो हुन्छ त। बिस्तरालाई नै दोष त भएन, त्यो शब्दले फोहोर भएर मात्रै हो कि। अब जस्तो एउटा हाम्रो कोमलजीले पनि गीत गाउनु भएको थियो होइन, पहिला जान पाम पाम। अब उहाँले पहिला जान पाम पाम भन्ने गीतलाई स्वामी राजा पाम मैले अहिलेको सालैमा स्वामी राजा पाम भने त सुध्रेन र।
त्यस्तो पनि हो। ओके, विष्णु माझीलाई कतिको चिन्नुहुन्छ तपाईँले, कतिको सङ्गत गर्न पाउनुभयो, के छ भन्नुहोस् त?
मैले त्यस्तो धेरै त विष्णु माझीलाई अब चिन्ने अवसर पाएको छैन। दुई तिनचोटि मेरो म्युजिक नेपालमा भेट भएको थियो बहिनीसँग, एकदम बिजी हुनुहुन्थ्यो, बोल्न पनि पाइएन। अनि उहाँ भर्खर आए बेला चाहिँ उहाँले स्याङ्जाबाट भाग लिनुभएको थियो दोहोरीमा, मैले चाहिँ सुर्खेतबाट लिएको थिएँ। मेरो टिम चाहिँ धादिङको हुनुहुन्थ्यो, केटाको टिम, केटीको टिम सुर्खेतको थियो। त्यतिखेर विष्णु माझीलाई यो को को आयोजकले यो विष्णु माझी को को यो उता नै भित्र जान दिनुहुन्न, भित्र जान दिनुहुन्न भने गेटमा हेर्नुहोस्, आयोजक के थियो कुन्नी को थियो, भृकुटी मण्डपमा त्यो दोहोरी गीत प्रतियोगिता भइरहन्थ्यो कि त्यतिखेर।
त्यति बेला विष्णु माझीलाई चाहिँ एक किसिमको उ गरेको थियो र?
अनि नै भर्खर आउनु भएको थियो, अब चिनाजाना थिएन होला। अनि मैले भने विष्णु माझी भने को, ल बिमाजी भने उहाँ बिमाजीले अलि त्यहाँबाट अलि त्यहाँ अगाडि हुनुहुन्थ्यो। अनि बिमाजी उहाँलाई भित्र लगिदिनु, हामीलाई पनि लगिदिनु। अब केशर अधिकारी भने त एकदमै चर्चित गायक हुनुहुन्थ्यो दाई तनहुँको, उहाँको टिममा आउनुभएको रहेछ विष्णु बहिनीहरू।
अनि मैले भने जो भए पनि कलाकारलाई भित्र जान दिनुपर्छ, भाग लिन दिनुपर्छ बिचरा भनेर बोल्दाखेरि मलाई पुलिसले समात्यो। मलाई महेन्द्र पुलिस क्लबमा पनि लग्यो हेर्नु है। म फेरि यो लगभग यो 59 त कति हो मैले बिर्सेँ, त्यो पत्ता त लाउन सकिन्छ तर मैले अहिले बिर्सेछु के त्यो कति सालमा भएको थियो भृकुटी दोहोरी भनेर त्यो गर्न त सकिन्छ, यत्तिको अलि भन्न अनि पछि म त डराउँथेन, किनभने जायज कुरा बोल्दा के त पुलिसले लगेर के हुन्छ त, पुलिसको भेन हाम्रै हो, पुलिस अफिस हाम्रै हो, चाहिने कुरा बोल्नलाई के भयो र होइन।
कति सालको कुरा हो यो?
म केही पनि डराएन, म मजाले गएँ। अनि हाम्रो एकजना मेरो अमरसिंह शाह भन्ने मेरो आफन्त उताको एआइजी हुनुहुन्थ्यो। अनि हाम्रो एकजना दाई पनि हनुमान ढोका हुनुहुन्थ्यो, भरत जीसी एसएसपी साहब भइसन्थ्यो। म केही पनि डराएन, म गल्ती गरे पो डराउने होइन। अनि एकछिन लगेर राख्यो, पछि मलाई जानुहोस् जानुहोस् भन्यो। अनि म गएँ। म जाने बेला अनि विष्णुहरू हाम्रो दाईको टिमहरू गएर गीत सुरु गरिहाल्नुभयो। अनि मैले सुरु गर्दाखेरि त्यही अब पुलिसले समातेका टेन्सनले मैले दोहोरी पनि हारेँ हेर्नु।
विष्णु माझी र तपाईँहरूको उमेर एउटै एउटै हो कि के हो?
होइन उमेर होइन, मेरो त छोरा बराबर कि उहाँ विष्णु माझी भर्खरको हो, त्यस्तो बुढो होइन।
कति हो?
किन कलिलै उमेरमा उहाँ कति 15 20 15 16 17 त्यस्तोतिर आउनुभयो होला।
ए
अनि त्यसपछि उहाँहरूले गाएपछि हामी चाहिँ फेल भयौँ हेर्नुहोस्, के पनि आएन उत्कृष्ट सुत्कृष्ट। विष्णु माझीको टिम नेपाल टप भएको थियो कि मैले थाहा पाउँदा।
त्यति बेला? ए
यस्तो राम्रो यस्तो राम्रो गाएर त्यो दाई पनि एकदमै राम्रो गाउने मान्छे, असाध्यै राम्रो। अनि हाम्रो चाहिँ त्यो मैले नै बिगारेँ कि तनाव भयो मलाई, त्यो झगडा सगडा पऱ्यो। तर हारे पनि म खुसी थिएँ फेरि, किन जित्नु मात्रै ठुलो कुरा होइन कि हार्नु पनि भाग लिनु पाउनु पनि ठुलो कुरा हो। समावेश भइयो। म फेरि हारे पनि कहिल्यै त्यो चित्त दुखाउँथेन मैले।
विष्णु माझी अहिले बाहिर निस्किनु हुँदैन, उहाँको एउटा लाइफ नै फरक पाटोको रूपमा हेर्ने गरिन्छ, नेपाली समाजले उहाँको अनुहार मात्रै पनि हेर्न चाहन्छ। तपाईँ पनि एउटा वरिष्ठ कलाकार भएको नाताले चाहिँ के भन्न चाहनुहुन्छ, उहाँ बाहिर निस्किनुपर्छ अथवा केही न केही हुनुपर्छ भन्ने तपाईँको राय सल्लाह सुझाव के छ?
मेरो त अब सुझाव सल्लाह त अब बाहिर मिडियामा अब एउटा सिङ्गर भइसकेपछि दर्शकले बनाएको सिङ्गर हो हामी। हामी यदि सिङ्गर हुन्थेनौँ भने त हामी घरभित्रै कलाकार हुने हुन्थ्यो नि त होइन। म सुर्खेतै बसेर कलाकार भए हुन्थ्यो, विष्णु बहिनी स्याङ्जा बसेर भए हुन्थ्यो। हामी त दर्शकको कलाकार हौँ नि त। दर्शकले ताली दिए पनि हामी खुसी, गाली दिए पनि खुसी। एकचोटि हाने पनि म त दर्शकले एकचोटि हाने पनि सहने मान्छे परेँ। म सबभन्दा बढी मैले दर्शकलाई नै प्राथमिकता दिन्छु, सबभन्दा मैले मिडियालाई दिन्छु। हामीलाई चिनाउने नै मिडिया, पत्रकार, मिडिया। अनि हाम्रो स्टुडियोहरूले हामीलाई पैसा लगे पनि हामीलाई सहयोग गर्नुहुन्छ। त्यसरी अब बाहिर आउन आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब उहाँको पारिवारिक समस्या के छ कस्तो छ अब त्यति मसँग त भेट पनि हुँदैन, धेरै वर्ष भयो, अहिले त 15 वर्ष जति भयो मैले विष्णुलाई नदेखेको। मैले पनि विष्णु बहिनीलाई एउटा गीत गाउन लगाउने इच्छा थियो, अनि मैले कुरा राखेँ मिक्जी नेपालसँग, उहाँ त आउनुहुन्न, अरूको गीत गाउनुहुन्न भन्नुभयो। अनि मैले अर्को प्रश्न गरिनँ कि अरूको कुरामा अब के कस्तो छ के छ होइन। अब अहिले त परदेशै फरक भयो, भेटघाट पनि हुन्न कि। अनि सुन्दरमणि भाइ पनि नराम्रो मान्छे त होइन, पहिला त अब राम्रै हुनुहुन्थ्यो।
भेटघाट गर्नुभएको थियो सुन्दर?
एकदम धेरै, एकदम सँगै बस्ने चिया खाने भाइले नै धेरै पहिला पहिला अब कति कम्पनीमा जाँदाखेरि गीतहरू, भाइहरूको गीतहरू, हाम्रो गीतहरू कति कम्पनीले लिन्थेन कि तिमीहरूको यो गीत के हो र यस्तो होइन, अहिले हामीलाई सिर्जना बिरेको गीत चाहिन्छ, अनि उसको सिन्धु मल्लको हुनुपर्छ, फलानाको हुनुपर्छ भनेर ब्यान्चमा सुत्त बस्नु नदिने हेर्नु।
ए लिँदैन थियो?
अब चुप्प लाग्थ्यौँ हामी, फर्किन्थ्यौँ, जसले गरिदिए पनि ठिकै छ भनेर। फेरि अरू एउटा एउटा कम्पनीले हाम्रो गीत त्यतिखेर त भाका भएपछि गीत निकालिदिनुहुन्थ्यो कि मार्केटमा। अब त्यो मार्केटमा निक्लिने रहर थियो हामीलाई, पैसाको मतलबै थिएन त्यतिखेर। थोरै पैसामा पनि हामी चल्न सक्थ्यौँ, टिक्न सक्थ्यौँ काठमाडौँमा। अहिले अब आर्थिक समस्या छ के, तर परिवर्तन पनि हुनुपर्छ, अलिअलि नयाँ जेनेरेसनहरू हुनुपर्छ, नयाँ मिडियाको जमानामा हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अघि फर्स्टमै हामीले तपाईँसँग एउटा संवाद गरेका थियौँ। तपाईँले के भन्नुभएको थियो भने हाम्रा गीतहरू चोरी भए, पशुपति शर्मा, रिता थापादेखि लिएर विभिन्न व्यक्तिहरूलाई चाहिँ तपाईँले एक किसिमको आरोप लगाउनु भएको छ। त्यो त अब तपाईँले पुष्टि गर्ने कुरा हो होइन?
हजुर,
यदि उहाँहरू भोलि प्रतिवादमा आउन सक्नुहुन्छ, उहाँहरूले तपाईँलाई चाहिँ यो होइन गलत हो भन्न सक्नुहोला। अनि के छ उहाँहरूसँग यदि गलत हो हामीलाई झुटो आरोप लाउने भन्ने पनि भन्न सक्नु होला उहाँहरूले चाहिँ। त्यसको प्रतिवादका निम्ति तपाईँसँग के छ आधारहरू चाहिँ?
अनि मसँग छ, मेरो रेडियोको गीत छ, मेरो म्युजिक नेपालको गीत छ, मेरा रेकर्डिङहरू छन्, मेरा सुन्ने दर्शकहरू छन्।
दर्शक त ऊ जमानाका दर्शक अहिले त अलिकति
अहिले पनि होइन, दर्शकले पनि छुट्याउँछन् कति कुराहरू।
दर्शकलाई जिम्मा दिनुहुन्छ यो सही हो कि गलत हो भन्ने कुरा?
होइन नै अब धेरै अब हुन्छ नि शुभचिन्तकहरू सुनिरहने कतिपय होइन। अब रेकर्डिङै छ, मेरो गीत अगाडि गरेको उहाँहरूको पछाडि गरेको त्यो त कानुन अब कानुनी राखेको छ। अब कि त यो कपिराइट राख्नु भएन, कपिराइटलाई नै कि निलम्बन गर्नु पर्यो होइन, खारिज गर्नु पर्यो। मेरो धेरै गीतहरू चोरिया छन् के हेर्नु, मेरो हजुरहरूले हानेर हेर्नु भए पनि हुन्छ। मेरो अब अस्ति भर्खर पनि एउटा हाम्रो उसले हाम्रो नारायण गोपालको गीत है, नारायण गोपाल जस्तो उहाँहरू जस्तो त्यस्तो स्वर सम्राटको गीत अनि हाम्रो मिरा दिदी र ज्ञानु दिदीहरू जिउँदै हुनुहुन्छ, सोध्न सक्नुहुन्छ। उहाँहरूले, म बच्चै थिएँ, उहाँहरूले गाएको गीत ए बहिनीको दया छ भने रोजगार दाइ नाच्यो नभने भन्ने गीतलाई ल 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 गरेर त्यो प्रकाश सबुतले गरेको देख्नुहुन्न हजुरहरूले। त्यो हानेर हेर्नु, प्रीति आलेले गाउनु भएको छ। त्यो मिरा दिदीलाई र ज्ञानु राणालाई नै सम्पर्क गरेर सोध्नु होला, नारायण गोपालको गीत हो त्यो। त्यस्तो गरिदिनु हुन्न कि मान्छेले, मागेर गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो होइन। अनि त्यस्तो गर्ने अब अनि हामी नै ठुलो कलाकार हौँ भन्ने भाइ बहिनीहरूले त्यसलाई चाहिँ थोरै 100मा 99 गरेर अब कम्प्रोमाइज गऱ्यो भने त हाम्रो भाइ बहिनी हो। त्यो गीत पनि अझै म अरू गीत रिता बहिनीले गाउँछ भने पनि म अहिले दुई तिनवटा ल्याएको छु, म दिन्छु। सुन होइन, हिरा मोती होइन, गीतै त हो। सम्पर्क हुनु पऱ्यो, मिल्नु पऱ्यो, एकता हुनु पऱ्यो के मेरो भनाइ यो हो, एकता हुनु पऱ्यो।
एकता हुनु पर्यो।
हामी पूर्व पश्चिम जहाँको हुम्ला, मैले पूर्वको पनि गीत गाएको छु। मैले कोसँग गाएको छु भने लोचन भट्टराई दिदीसँग, विशाल राईको उसमा होइन, मैले पूर्वको गाएको छु, मैले डेउडा गाएको छु, मैले ठाडी भाका गाएको छु, मैले भजन गाएको छु, मैले घर मेरो धनकुटा धरान भन्ने, म धरान रेडियो नेपाल गएको थिएँ।
कुन गीत गाउनुभयो पूर्वको चाहिँ?
अनि एकजना अब होइन हाम्रो त उमेर थियो, अनि एकजनासँग मेरो यस्तो हेराहेर भयो क्या, अनि यस्तो माया लाग्यो कि हेर्नु मेरो बिहा भइसक्यो, छोरा भइसकेको थियो।
ए हेराएर भयो।
अनि मलाई त्यो मान्छेको सम्झना आइरहने भयो कि पछि म घरतिर गएपछि अनि मैले उहाँकै बारेमा अब खै अब यसो गीत लेख्छु भने अब गीत लेख्दा लेख्दा त्यो रेकर्ड पनि भयो, भिडियो पनि भयो होइन।
ए अँ अँ गाइदिनुहोस् त त्यो गीत सुनाउँदा एकचोटि।
अनि त्यो गीत चाहिँ हाम्रो तेजबहादुर केसी, अब अहिले त त्यति चर्चामा हुनुहुन्न, ध्रुव बानिया दाई, अनि लोचन दिदी, लोचन भट्टराईज्यू, अनि बसन्ती राई, उहाँले हामीले 52-54 सालतिर हामीले रेकर्ड गरायौँ। अनि नेपाल टेलिभिजनमा धेरै बजाइदिनु भयो। अनि अहिले चाहिँ अब त्यो गीत पनि भेटिया छैन कि मेरो। अस्ति म आर्काइभमा खोज्न गएँ, भेटिन त भेटिन्थ्यो होला, अब यो भैँचालोले कता कता गऱ्यो, कोभिड सोभिडले गर्दाखेरि बिचरा उहाँहरूलाई पनि धेरै गाह्रो भएको छ, तर खोजिदिन्छु भन्नुभएको छ कि सरहरूले।
कुन गीत हो? गुनगुनाइदिनुहोस् न।
त्यही घर मेरो धनकुटा धरान।
गुनगुनाइदिनु न।
हे घर मेरो धनकुटा धरान हो, नौलो माया चिन्जानै गरन, घर त धनकुटा, मन मेरो रोइरहेछ भेटै। अनि अर्को टुक्रा पनि छ। अब केटीले त्यो भन्छ, अनि एउटा केटाको छ, म तिम्रो लागि उतै सरुवा भएर आउँछु तिम्रै ठाउँतिर भन्ने छ के।
खै गाइदिनुहोस् त्यो पनि।
हे अल्को डाँडा सुनकोसी बगर हो, घुम्दै घुम्दै वीरेन्द्र नगर, घर त इटरी, दुई दिनको जीवनमा हो भयो चिनारी।
ओहो, राम्रो, अहिले पनि राम्रो स्वर छ। एउटा देउडा सुन्न मन लाग्यो अब तपाईँको यति उ गरिसकेपछि, अनि हामी कार्यक्रमको चाहिँ अलिकति अन्त्यतिर उ गर्न चाह्यौँ, एउटा देउडा सुनाइदिनु पर्ने भयो अन्त्यमा चाहिँ।
एउटा देउडा अलि हाम्रो जाजरकोटमा गाउने हटारूहरू बस्ने पहिला पहिला, त्यो हाम्रो बाजेको पालादेखि हाम्रो बुवाको पालादेखि अहिलेसम्म पनि मेरो भाइहरूको पालासम्म पनि त्यो चलन छ कि हाम्रो धेरै जस्तो हटारू बस्ने रुकुममा बस्छन्, त्यसपछि जाजरकोटमा पहिला के, अनि नुन लिन जाने नेपालगञ्ज चिसापानी भन्ने ठाउँमा, अनि दैलेखबाट आएर त्यो राता नाङ्ना त हजुरले सुन्नुभएकै होला, राता नाङ्ना लोहोरे, अनि आएर अनि हाम्रो हटिया बजार सुर्खेतको अहिलेको मेन बजारमा हटारू बसेर नै हटिया बजार भएको के त्यो।
हजुर हजुर।
अनि त्यति बेलामा हाट जाने बेलामा एकदम थकाइ लागेर थाकेर आफ्नो घर श्रीमती भोक लागेर हटारूलाई भोक लागेर अनि आफ्नो श्रीमतीलाई सम्झेर भुटेको मकै थालमा याद आएर अनि उहाँले भारी बिसाएर त्यो बुटाको छेउमा बसेर अनि गाइने गीत मैले एउटा रेडियोमा पहिला गरेको थिएँ, त्यही गीत म सुनाउँछु। हाट जान्या हटारू पानी खाए टिनमा, पानी खाया टिनमा नै पानी खाया टिनमा क्याकी भोक लागिरहन्छ दिन घन्टा छिनमा छिनमा।
यस्तो राम्रो, यति धेरै यादगार लामो यात्रामा हुनुहुन्छ। अन्तिममा तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने दर्शकहरूले हाम्रो गीतहरू राम्रो गीत सुनिदिनु होला, राम्रो राम्रो लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँहरूलाई चित्त बुझेन भने अनलाइक पनि गर्न सक्नुहुन्छ, गरिदिनु होला। मैले त पहिला पनि भन्थेँ, मन परेपछि गर्नु, नपरेपछि नगर्नु, तर सुझाव सल्लाह दिनुहोला। मेरो पनि केही कमजोरीहरू होला, यसमा म क्षमा प्राप्ति माफी पनि माग्न चाहन्छु। र भाइ बहिनीहरू अथवा जो भए पनि हाम्रो यो कला साहित्य सङ्गीतमा लाग्नुभएको सबैजनालाई, देश विदेश बस्नुहुने सम्पूर्णलाई हजुरहरूले शब्द सुधारेर गाइदिनु होला। हजुरहरूले यो अलिकति टिपिकल बनाएको पनि नराम्रो छैन, ऱ्याप पप गरेको पनि नराम्रो छैन, समयअनुसार चल्नुपर्छ। शब्द मात्रै हेरेर विचार गरेर राम्रो शब्द गाइदिनु होला भन्न चाहन्छु।
व्यस्तताका बावजुद केही संवादका निम्ति तपाईँ तयार हुनुभयो, यो लामो अनुभव जुन साटासाट गर्ने मौका दिनुभयो, त्यसका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यहाँसम्म बोलाएर आजको दिनमा यो मिडिया पनि मेरो माइती नै हुनुभयो, हजुरहरू मेरो भाइ नै हुनुभयो। किनभने आज जनै पूर्णिमा 2082 सालको यो हाम्रो मान्दै आइने चाडबाडको दिनमा भेट भयो, यो पनि एकदमै लक्की साइद रहेछ मेरो। हजुरहरूलाई मेरो तर्फबाट, कर्णालीको तर्फबाट, मेरो एउटा संस्थाको तर्फबाट, सामाजिक सञ्जाल महिला अभियान भन्ने मेरो एउटा संस्था छ, त्यसको तर्फदेखि र मेरो तर्फदेखि र रेडियो नेपाल टेलिभिजनको तर्फदेखि हजुरहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।